भुन्टिलाइ मार्ने प्लान बनाउँदै गरेका भुपेन्द्र र जेरीलाई भने सुकुमायाले जेल पठाए। उनीहरू दुई बीचमा भएको संवादलाई अडियो रेकर्ड गर्दै सुकुमायाले आफ्नो पुरा प्रमाण फेला पारिसकेकी थिइन्। त्यो प्रमाण खोज्न र त्यो डिलिट गर्नका लागि भुपेन्द्रले निकै ठुलो सङ्घर्ष गरे, तर सकेनन्। भुपेन्द्रका दाजुले पनि साथ दिए भुपेन्द्रलाई केही समयसम्म, तर यथार्थ कुरा सुकुमायाले बताइसकेपछि सम्पत्तिको लागि आफ्नै श्रीमती मार्न तयार हुनेले आफ्नै दाजुभाइ नमार्ला भन्न कहाँ सकिएला र? यस्तो हो भने साँच्चीकै यो अब बौलाएछ। तिमी पुलिस लिन हिँडेकी भन्दैछौ, तिमी गएर चौकीमा उजुर गरेर पुलिस लिएर आउनु र म यसलाई बाँधेर यहीँ राख्छु भन्दै गर्दा बोरामै हालेर बाँधेर राख्न बाध्य बनेका थिए। तर बाटोमा पुलिस रिपोर्ट गर्न जाँदै गरेकी भुन्टी अर्थात् सुकुमायालाई भुपेन्द्रका आमा र भाइ भने जम्का भेट हुन्छ। जम्का भेट हुँदा निकै ठुला ठुला कुराहरू हुन्छन् त्यहाँ। मेरी आमा र बालाई गाउँमा दुःख दिँदा मितिनीले हानेको त्यो ठाउँ याद होला नि, मैले पनि अब त्यहीँ हान्नु नपर्ला, अहिले म जस्तो मितिनी त्यस्तै स्ट्रङ भइसकेको छु, अर्थात् मसँग पावर छ, तिमीहरूलाई लडाउनु पर्यो र ढाल्नु पर्यो भने केही समय लाग्दैन भनिसकेपछि भीमको पनि होस उड्यो र ती विगत सम्झिँदै अब झगडा गर्नु नहुने रहेछ भन्दै बाटो लागि। तर केही समयपछि जेरीलाई समातेरै पुलिस चौकी पुर्याइन् र पुलिसले अहिले अनुसन्धान गरिरहेको छ, कसरी यस्तो भयो र तिमीहरूले उसलाई मार्ने प्लान किन बनायौ जस्ता प्रश्नहरू जेरीमाथि तेर्सिँदै थिए। जेरीसँग कुनै जवाफ थिएन। तर यता भुपेन्द्र भने अब म जेल जानुपर्छ भन्ने डरले निकै त्रसित र डराइरहेका थिए। र त्यहाँ एक अर्का भित्र बीच निकै ठुलो विवाद चल्दै थियो र सुकुमायालाई भुन्टी सम्झेर उनीहरूले पनि बाँधेर यो सबै एआईबाट बनाइएको हो भन्न लगाउँदै थिए। तर त्यति सजिलै हार मान्ने मध्येमा पर्दैनथिन् सुकुमाया। यदि भुन्टी भएको भए त पहिल्यै हार स्वीकार गरिसक्थिन् होला, तर भुन्टीको ठाउँमा सुकुमाया छिन् भन्ने कुरा उनीहरूले बुझेका छैनन् र उसले जसो गरे पनि उनीहरूको कुरा मान्दिन्। तर जुन जुन कुरा भन्न लाउन खोज्दैछन् त्यही त्यही कुरा नभनिदिएपछि उनीहरू आक्रोश बनेर भुपेन्द्रलाई त्यो बोराबाट निकालेर भगाउन खोज्दै थिए। तर भगाउन खोज्दा खोज्दै एक्कासी ढोकामा पुलिस आइपुग्यो र ढोकामै आइसकेको पुलिसलाई कसले पो रोक्न सक्छ र? र भुपेन्द्रको होस त्यहीँनिर उडिसकेको थियो। तर परिवार सबै मिलेर भुन्टीलाई त्यसरी बाँधिरहेको र जबरजस्ती गरिरहेको देखेपछि पुलिसले अब यिनीहरू सबैलाई पक्रिनुपर्छ जस्ता कुराहरू गर्न थाल्यो। त्यसपछि सबैको होस उड्यो र अहिले जेरी र भुपेन्द्र भने जेलमा हावा खाइरहेका छन्।